कसलाई भनौँ, ओ my God, मलाई यति धेरै लाज लागेको होइन कि माथि टोपीधरि लाएर गएको गर्मीले
टेन्सन हुन्छ, टेन्सनमा मान्छे मोटा।
अनि खाइदिन्छु भन न।
लगाइदिनु त
बाई बाई।
त्यसलाई मोबाइल तेर्छ नि।
तपाईँलाई देखाएको नि। चाहिँ किन पठाएको रहेछ भन्ने कुरा मलाई थाहा भइसक्यो। अब चाहिँ तिम्रो बर्थडे आउँदैछ।
आउँदैछ अलिकति तनाव र टेन्सन र बुझिरहेको छ बर्थडे नभए।
बुद्धि, मेरो बुद्धि
के
राति राति आउनुभन्दा होइन।
मलाई बोलाएर त घरमा जस्तो बोलाउला भनेको तँ पनि छैन, लुछौ तिम्रो अब।
छोरोको पोज। माल्दै बाल्टी मात्रै पुर्याउन जान लागेको हो, बाबाले नभ्याउनु भएर। सो यहाँ आइसकेपछि यस्तो अप्ठ्यारो बाटो उक्लिन लागेपछि मैले सम्झेँ क्या, जति लाज लागे पनि खाना चाहिँ थपी थपी खाएँ, चिसो 2 गिलास खाएँ, सबिना पुग्यो भन्नुभयो त्यो उमा दिदीले। हस् पुग्यो। बेलुका भाइरल
हुन्छ भन्ने सुझाव बुढाबाट पाएपछि।
हजुर
होइन हो, युट्युबमा गएर भ्लग क्या हेर्नु।
युट्युबमा त्यो माल्दा फेरि सबैलाई सुनाउला नि, त्यही भएर म अब म जाँदैछु सुँगुरलाई चारो लिन।
म हेर्
त्यो कसैलाई नभन्नु, गाउँभरिकोले सबैले
सब्सक्राइब गर्नु हेरेर झन् भ्यू बढ्छ।
पाइ जे भन्दा नि पाइन्छ।
हेलो साथीहरू, नमस्ते, welcome, स्वागत छ तपाईहरुलाई एउटा नयाँ भिडियोमा। गुड मर्निङ, शुभ बिहानी। आशा छ साथीहरू तपाईहरु पनि सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त अनि व्यस्त हुनुहुन्छ होला भन्दै आजको भिडियोको सुरुवात पनि म गर्दैछु। भन्दै साथीहरू, आज चाहिँ म एकदमै छिटो उठेर यो खाटलाई यस्तो एङ्गल दिएर म चाहिँ कलर गर्ने कोसिस गर्दैछु, किनभने यो खाटमा चाहिँ धान राख्नु छ अनि धानहरूको बिजोग चाहिँ त्यसरी बाहिर छ भनेदेखि भित्र पनि खाटमा त्यत्तिकै मैले राखिरहेको छु भनेदेखि अनि यसमा चाहिँ कलर गरिसकेर देख्न सक्नुहुन्छ हुप्सो लागेको छ अनि मलाई घाँटी दुखेको छ भनेदेखि एकदमै धेरै जाडो बढिरहेको छ। आजको भिडियो पनि के कस्तो रहनेछ र आजको दिन पनि के कसरी बित्नेछ भनेर म भिडियो बनाउने नै छु भन्दै साथीहरू भिडियोलाई पुरा हेरेर साथ सपोर्ट गर्न नबिर्सिनु होला है त।
यो चाहिँ दुईटा रङको कसरी भयो भन्दै साथीहरू, पहिले चाहिँ मैले कलर गरेको थिएँ अनि फेरि प्राइमर नलाइकन कलर गरेँ भने चाहिँ यो पछि उक्किन्छ अरे। अनि यो प्राइमर लाएर गरेपछि चाहिँ लाइफ ग्यारेन्टी हुन्छ भन्ने सुझाव बुढाबाट पाएपछि अनि मैले पछि प्राइमर लाएँ। त्यसपछि प्राइमर सुकिसकेपछि अनि म कलर गर्छु फेरि।
गिटार बजाउँदैछ, गिटार बजाउँदैछ। आज चाहिँ हिजो अस्तिको भन्दा अलिक छिटो ठिक परे रहेछ बाबु। 9:30 भइसकेको रहेछ र पनि टाइम नै थाहा भएन, हतार हतार गर्दा गर्दै पनि भनेदेखि आज चाहिँ 9 पनि बजेको छैन। फेरि मैले रेडी गरिदिएछु कि बस ब्याग बोकेर हिँड्न मात्रै बाँकी छ। अब चाहिँ हामी फोटो खिच्न लागिरहेछौँ भने मामु छोरा, छोरोको पोज फर्स्ट पोज रहेको छ मेरो छोरोको भनेदेखि अर्को पोज सैनिक हो कि क्या हो? आयो सैनिक हो तिमी? उफ नाटक। ओहो हो, ओ भाइ पनि छक्क पर्यो सैनिकको पोज देखेर। ए त्यस्तो नगर न, के गरेको, राम्ररी बस भनेको त। यस्तो पोज ले नि होला त। Bye bye. अहिले चाहिँ भन्नुपर्दा साथीहरू दिउँसोको टाइम भइसकेको छ भनेदेखि घाम चाहिँ हराइसकेको छ र एकदमै धेरै मलाई चाहिँ चिसो चिसो हावा चलिरहेको भएर बाबुलाई नै न्यानो बनाएर आफू पनि न्यानो भएँ। र अब म जाँदैछु सुँगुरलाई चारो लिन। आफूले मात्रै खाएर भएन, अब सुँगुरलाई पनि खुवाउनु पर्यो।
त्यसपछि सुँगुरको मासु पनि खानु पर्यो। अब चाहिँ हामी आमा छोरा लागिसकेको छौँ। नाच्दा त फेरि।
Hello guys, welcome to Sabina vlog भन्ने के है छोरा हो कि होइन?
ए कता टाढै हो?
होइन, बजार गएर आएको छ नि।
स्कुटी लिएर हो।
होइन, तिमी जस्तो बाइक चलाउन आउने भए त त्यो पनि हुन्थ्यो।
नि के छ हालखबर तिम्रो?
एकदम ठिकै छ।
तिम्रो बर्थडे आउँदैछ,
कति तनाव र टेन्सनमा गुजिरहेको छ, बर्थडे नभन।
बर्थडे नभन्नु। ए
छोराको बर्थडे भयो, खोइ त मलाई बोलाएन त, घरमा जस्तो बोलाउला भनेको है, तँ पनि छैन। लु जाऊ तिमी अब
सबै आफ्नो तनाव र टेन्सन तिमीले भन्यौ नि सेम त्यही हो।
घर मलाई जस्तो अब सबिनाले पक्कै पनि बोलाउँदैन, तँ पनि बोलाएन है।
बोलाउने भनेको खै बुढोले मन नगरेको भएर, बुढोले भन्नु कि मैले भनौँ, अब के बुढोलाई दोष, के दोष लाउनु है?
तिमीले अब बुढो त बिचरा उता दिनभरि काम तिमीले हो मिलाउनु सबै, अब त उता काम गर्ने हो, पैसा कमाउने तिमीले।
मैले यो नानीसँग के मिलाउनु भन न, त्यो सबै तिम्रो हो कि क्या हो? उ त्यो यत्रो सपिङ गरेर आएको। मालदाई हेलो, भ्लग
बेलुका आउँछ त तपाईँ अब बेलुका सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, भाइरल हो।
बेलुका भाइरल।
यो के भ्लग भनेको, कस्तो भ्लग भनेको?
यो भनेको लामो भिडियो, यो टिकटकमा आउने छोटो भिडियो होइन होला।
म हेर्छु त, तपाईँलाई थाहा छ, म हेरिरहन्छु।
तिमी के भिडियो मोटा आएछ
टेन्सन हुन्छ, टेन्सनमा मान्छे मोटाउँछ।
अनि खाइदिन्छु भन न। तिमी एक्लै गरेर आएको हो?
टेन्सनमा धेरै होइन, सुजन छन् माथि।
ए हजुर,
अर्कै सफ्टवेयर हुन्छ त्यो।
होइन हो, युट्युबमा गएर भ्लग क्या हेर्नु क्या,
युट्युबमा यो मालदाले फेरि सबैलाई सुनाउला नि, त्यही भएर म
म हेर्छु त त्यो के अरे सुनिता राईको
सुनाउने मन लाग्दैन क्या, त्यो कसैलाई नभन्नु।
अच्छा, मलाई आउँदैन त्यस्तो,
त्यो के यो भनेको सबै पब्लिक कुरा हो, के नभन्नु, सबै
मलाई त्यस्तो हेर्दै आउँदैन।
होइन, त्यो भने थाहा छैन नि त, अलिअलिलाई मात्रै थाहा छ नि त।
सब्सक्राइबर बढ्छ,
फेरि गाउँभरिकोले सबैले हेरेर
सब्सक्राइब गरिदिन्छ, हेरेर त भ्यू बढ्छ, के हो त।
मलाई
उसमा युट्युबमा गएर @SabinaVishwakarma।
होइन, म नगर्नु त्यो, नगर्नु
खत्म, bye bye, tata, good bye.
त्यो।
होइन हेर्नु मात्रै न,
अहिले गर्छन् क्या मालदाले।
होइन नगर्दा नि हुन्छ, केही छैन। ल म गएको ल, सुँगुरलाई चारो लिनु जानु लागेको।
ल ल
ल बाई बाई।
बाई बाई ल बाई।
बाई बाई।
हजुर हजुर बाई।
अरे सुँगुर चालेर हिँडेको भन्छ नि पाइन्छ।
अँ पाइ, जे भन्दा नि पाइन्छ। अब साथीहरू मैले बाल्टी भिरिसकेँ भनेदेखि अब जाँदैछु ऊ त घरमा। बाल्टी मात्रै पुर्याउन जान लागेको हो, बाबाले नभ्याउनु भएर। भनेदेखि के रहेछ यता, के रहेछ फेरि यता छुट्टै म्युजिक, यता छुट्टै म्युजिक छ भनेदेखि बाटो चाहिँ कताबाट निक्लिनु भनेर म अलमल्ल त परेको छैन, किनभने हिँडिरहेको बाटो हो भनेदेखि। सो साथीहरू म जाँदैछु, यही आलीको बाटो भएर जानु पर्यो सर्टकटमा। सो अघि साथीले सोधेको बेलामा चाहिँ कस्तो एन्सरै आएन भनेदेखि ठुलो छोरोको बर्थडे मनाइसकेको छैन भनेदेखि अहिलेसम्म सेलिब्रेसन गरेको छैन ठुलो छोरोको चाहिँ धुमधामले भनेदेखि सानो छोरोको चाहिँ एक वर्ष मात्रै भएको छ र ठुलो छोरीले चित्त दुखाउला भनेर मैले चाहिँ सेलिब्रेसन नगरेको भनेर त्यति भन्नलाई मलाई एन्सर मेरो मुखमा जवाफै आएन। सो यहाँ आइसकेपछि यस्तो अप्ठ्यारो बाटो उक्लिन लागेपछि मैले सम्झेँ क्या, उफ बुद्धि, मेरो बुद्धि।
म आएको घरमा चाहिँ साथीहरू आज यो घरको सानो छोराको छेउर रहेछ, मलाई चाहिँ थाहा थिएन। सो साथीहरू आज चाहिँ छेउर खान जुरेको रहेछ है त। म चाहिँ नखानी, म जान्छु, बाबु लिएर आएको छु भनेर मैले यहाँको दिदीलाई भनेर भनिराखेको थिएँ, तर खाएरै जाऊ न भनेर कर गर्नुभयो। सो म खान बसी भने भट्टाभट बाबुलाई लिएर भनेदेखि एकदमै धेरै मलाई चाहिँ लाज लागेर अप्ठ्यारो लागेर ओ my God म भन्न सकिरहेको थिइनँ। यो कतिखेर खाइसकौँला र म कुदौँला जत्तिकै भएको थियो मलाई चाहिँ भनेदेखि के ल्याइदिउँ हजुरलाई, के थपिदिउँ भनेर सोधिरहनु भएको थियो भनेदेखि खाइसकेर थाल चाहिँ मैले थपक्क लगेर भाँडा माझ्ने ठाउँमा राखिदिएँ।
राति राति आउनुभन्दा होइन को रहेछ भने चिने मलाई।
आज छेवर गर्नुभएको सानो मान्छे चाहिँ उहाँ नै हुनुहुन्छ, देख्न सक्नुहुन्छ एकदमै क्युट।
छोराछोरी धेर भएको त राम्रो होइन? ए यताबाट जानु पऱ्यो के तपाईँ घर घर उक्लिनु है।
ल जतार गयो नि केलाई मोबाइल त्यसरी नि
बाई बाई। ठिक होइन? तपाईँलाई देखाएको नि। किन पठाएको रहेछ भन्ने कुरा मलाई थाहा भइसक्यो। अब चाहिँ यस्तो बाउलाई पागल नि जस्तो बनाएर मलाई लाजले म भुतुक्कै भएँ, जे जस्तो भए पनि टन्न खाएर आइयो। सो साथीहरू म कसलाई सुनाउ, कहाँ जाउँ, कसलाई भनौँ? ओ my God, मलाई यति धेरै लाज लागेको होइन, त्यो माथि टोपीधरि लाएर गएको, गर्मीले खलखली भयो। अहिले चाहिँ म यहाँ माथि आइसकेको छु भनेदेखि त्यो पारी घरबाट यहाँ मलाई यति लाज लाग्यो, यति लाज लाग्यो होइन, कसरी भनौँ म। जति लाज लागे पनि खाना चाहिँ थपी थपी खाएँ, चिसो 2 गिलास खाएँ। अनि सबिना पुग्यो भन्नुभयो त्यो उमा दिदीले, हस् पुग्यो पुग्यो भने अनि थपक्क राखिदिएँ। अनि म ल गएँ ल भनेर अनि आएँ सुई सुई। सो साथीहरू मलाई आज बुढोले किन अब नपुर्याइ पनि नहुने है, हुन त अब नपुर्याइदिएदेखि तर उनीहरूकै भाँडाहरूमा राखिदिन्थ्यो कि फेरि उनीहरूले फोन गरी गरी बोलाएको छन्, कस्तो अप्ठ्यारो क्या। अब फेरि बोलाएको उनीहरूलाई नै हो, फेरि नबोलाएको ठाउँमा गएको जस्तो म त कस्तो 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 न, त्यही भएर मलाई अप्ठ्यारो लाग्छ। आइज भनेर बोलाएको रहेछ नि, फोन गरेर गएर बाल्टी मात्रै पुऱ्याइदिए भनेर भने मनमा कुत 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 भइरहेछ मलाई चाहिँ। सो साथीहरू अहिले चाहिँ 4 बज्न लागिसक्यो भनेदेखि आजको भिडियो चाहिँ यति नै। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै फेरि पनि अर्को नयाँ दिन नयाँ ब्लग लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई।